आत्मा जल्दो रहेछ। लुकी छिपी बैसे जोवन चारै आत्मा जल्दो रहेछ। समाजले नमान्ने कानुनसँग गल्दो रहेछ। समाजले नमान्ने कानुनसँग गल्दो रहेछ। बाँकी यस चारुका टुङ्गाहरू लमजुङ बजारका स्रष्टा चारुकार लक्ष्मीप्रसाद मिश्रज्यूकोबाटै हामी सुन्नेछौँ। यो समय लक्ष्मीप्रसाद मिश्रज्यूको लागि।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक अलख महर्जनज्यू, एक गरिमा सभाका सभाध्यक्ष, अतिथि, सम्पूर्ण अतिथिज्यू र चारु वाचन गर्नुहुने सम्पूर्ण चारुकार मित्रहरूमा लमजुङदेखि स्वीकार्नुहोस् लक्ष्मीप्रसाद मिश्रको हार्दिक हार्दिक साहित्यिक अभिवादन। मेरो प्रेमियल गजल लिएर आएको, चारु लिएर आएको छु। मैले सुरु गरेँ। लुकी छिपी बैसे जोवन चारै जातमा चल्दो रहेछ। लुकी छिपी बैसे जोवन चारै जातमा चल्दो रहेछ। समाजले नमाने नि कानुन, समाजले नमाने नि कानुनसँग गल्दो रहेछ। लुकी छिपी बैसे जोवन चारै जातमा चल्दो रहेछ। समाजले नमाने नि कानुनसँग गल्दो रहेछ। रगतको खाँचो पर्दा दर्जीको नि चलिसक्यो। रगतको खाँचो पर्दा दर्जीको नि चलिसक्यो। उसैसँग बिहे गर्न छाती उसै बल्दो रहेछ। उसैसँग बिहे गर्न छाती उसै बल्दो रहेछ। मै ठुलो हुँ भन्नेले नि अस्मिता नै लुट्यो अरे। मै ठुलो हुँ भन्नेले नि अस्मिता नै लुट्यो अरे। लुटिरहेको फोटो हुँदा सकेसम्म छल्दो रहेछ। लुटिरहेको फोटो हुँदा सकेसम्म छल्दो रहेछ। दलितको छोरीलाई दुई जिउको पारेछ है। दलितको छोरीलाई दुई जिउको पारेछ है। जनै लाएर पूजा गर्ने छिमेकी तै पल्लो रहेछ। जनै लाएर पूजा गर्ने छिमेकी तै पल्लो रहेछ। बिहेकी छोरी ल्याउँछु भन्दा बाले दिएनछन्। बिहेकी छोरी ल्याउँछु भन्दा बाले दिएनछन्। अर्कैसँग अन्मिँदा त भित्रभित्रै जल्दो रहेछ। अर्कैसँग अन्मिँदा त भित्रभित्रै जल्दो रहेछ। लुकी छिपी बैसे जोवन चारै जातमा चल्दो रहेछ। समाजले नमाने नि कानुनसँग गल्दो रहेछ। समाजले नमाने नि कानुनसँग गल्दो रहेछ। धन्यवाद। जय साहित्य। नमस्ते।
हार्दिक आभार व्यक्त गर्दछु। जातीय छुवाछुतका विरुद्धमा एकदमै सशक्त चारु प्रस्तुत गर्नुभएको छ आदरणीय लक्ष्मीप्रसाद मिश्रज्यूले। लुकी छुपी बैसे जोवन चारै जातमा चल्दो रहेछ। समाजले नमाने नि, समाजले नमाने नि कानुनसँग गल्दो रहेछ। आभार व्यक्त गर्दछु। मिठो यो चारु प्रस्तुत गर्नुभएको सुन्दर बजार लमजुङका स्रष्टा चारुकार लक्ष्मीप्रसाद मिश्रज्यूप्रति, उहाँप्रति कृतज्ञता व्यक्त गर्दै म अर्को चारु प्रस्तुत गर्नका लागि आफू अस्वस्थ भएर।